नेपालमा अहिले दुईटा धार्मिक तथा सांस्कृतिक परम्परा अभ्यासमा छन्। एउटा हो श्रमण परम्परा र अर्को हो ब्राह्मण परम्परा। श्रमण परम्पराका मुख्य तीन आधार मानिन्छन्। चित्तशुद्धिका लागि चित्त अर्थात् मनले श्रम गरेर आफूलाई खुसी राख्नु, सबैमा समभाव राख्नु र आफूलाई शान्त राख्नु, अर्थात् एक अर्कोमा समभावको अभ्यास गर्ने परम्परा, जसमा घरबार त्यागेर बाहिर सामाजिक जीवनबाट टाढा रहेको हुन्छ। श्रमण परम्परामा व्यक्तिले आफ्नो भन्ने केही राख्दैन, अनागरिक हो, तर पनि सबभन्दा उच्च तहको मानिन्छ। उसको प्रभाव राजादेखि जनतासम्म सबैमा हुन्छ। सन्यासी, योगी वा भिक्षुहरूलाई ठुला भनिने व्यक्तिहरू पनि ढोग्न पुग्छन्। ब्राह्मण परम्परा। ब्राह्मण परम्पराको आधार ब्रह्म वा वेदवाक्य हो, जसको लक्ष्य सांसारिक सुख र मोक्षलाई मानिन्छ। ब्राह्मण परम्परालाई कर्मकाण्ड, पुरेत या पुजारी परम्परा पनि भनिन्छ। ब्राह्मण परम्पराको मान्छेले जन्म लिनु अघिदेखि मृत्युपछिसम्मका सबै संस्कार गर्नुपर्ने र मृत्युपछि स्वर्ग जानुपर्ने मान्यता राख्छ। ब्राह्मण परम्पराले देवता, भावी वा भाग्य, ग्रहहरू, मूर्ति, हवन, पूजा, दान र अर्को जन्ममा स्वर्गमा जाने परिकल्पना गर्छ। गुरु, पुरोहित, यजमान, पुजारी, मठाधीश, पण्डा, ठुला तीर्थका पुरोहितहरू आदि सबै ब्राह्मण परम्पराभित्र पर्छन्। तर ब्राह्मण र श्रमण दुवै पितृसत्तात्मक परम्परा हुन्, किनकि यिनका आदर्श पात्र वा प्रमुखहरू पुरुष चित्रित गरिएका छन्। समग्र पुरुष जातिलाई महिला र अन्य लिङ्गीका व्यक्तिहरूभन्दा माथिको दर्जा दिइएको छ र पुरुषकै हितमा हुने गरी शास्त्र र संस्कारहरू बनाइएको छ। तर ब्राह्मण र श्रमण बाहेक नेपालमा तेस्रो परम्परा पनि छ, जसले मातृसत्ताको मान्यता राख्छ। करिब 2000 वर्ष अगाडिसम्म निकै बलियो रहेको यो परम्परा हिजो आज हराउँदैछ, मासिँदैछ र त्यो हो तन्त्र परम्परा। तन्त्र परम्परा मातृसत्तात्मक छ, किनकि यिनका आदर्श पात्र वा प्रमुख महिला चित्रित गरिएको छ। तन्त्र परम्परामा जात वा लिङ्ग या अन्य कुनै पनि आधारमा मानव मानव बीच भेदभाव गरिएको देखिँदैन। तर ब्राह्मण, श्रमण र तन्त्र तिनै परम्पराको दर्शनमा भने समानता छ। संसार बन्धन हो। बन्धनको कारण अविद्या अर्थात् ज्ञान नहुनु हो। अविद्याले राग, द्वेष र मोहको क्लेशमा हामीलाई फसाइराखेको हुन्छ। निर्वाण या मोक्ष सम्भव छ। विद्या या प्रज्ञाले निर्माण प्राप्त हुन्छ। तीनवटै परम्पराको दर्शनको सार यही हो। मातृसत्तात्मक तथा पितृसत्तात्मक परम्पराको भिन्नता। पितृसत्तात्मक परम्परामा आध्यात्मिक, धार्मिक वा सांस्कृतिक आदर्श व्यक्ति, प्रतीक वा मूली पुरुष हुन्छ। मातृसत्तात्मक परम्परामा आध्यात्मिक, धार्मिक वा सांस्कृतिक आदर्शका प्रतीक वा मूलीमा स्त्रीको आकृति हुन्छ। पितृसत्तात्मक मान्यताले ईश्वर वा ब्रह्म वा चेतना मात्र सत्य हो भन्ने विश्वास गर्छ र संसार जगतलाई मिथ्या वा झुटको रूपमा लिन्छ। मातृसत्तात्मक दृष्टिकोणले चेतना र शक्तिका साथै जगतको भौतिक प्रकटता सबै सत्य हो, अन्यथा चेतना वा ईश्वर वा ब्रह्म अर्थात् सत्यबाट सृष्टि गरिएको संसार कसरी मिथ्या वा झुटो हुन सक्छ भनेर प्रश्न गर्छ। पितृसत्तात्मक मान्यताले ब्रह्मचर्य र कठोर तप वा तपस्यालाई मूल्यवान ठान्छ। काम, वासना र सबै खाले सुख आनन्दबाट भाग्नुपर्छ भन्छ। मातृसत्तात्मक मान्यताले काम, वासना र अन्य सुख आनन्दबाट आफूलाई वञ्चित गर्दैन, बरु मनका अकुशलता अर्थात् तृष्णा, घृणा, भ्रम हटाउन काम, वासना र सुखका क्रियाकलापहरूलाई साधन या औजारका रूपमा प्रयोग गर्छ। पितृसत्तात्मक मान्यताले शरीर अपवित्र छ भन्छ। विशेष गरी महिलाको शरीरलाई अशुद्ध र घृणित रूपमा मान्छ। मातृसत्तात्मक मान्यताले शरीरलाई शुद्ध मान्छ, विशेष गरी स्त्री शरीर एक मन्दिर हो भन्छ। पितृसत्तात्मक मान्यताले त्याग, त्याग, सबै कुरा त्याग भन्छ। मातृसत्तात्मक मान्यताले त्याग गर्नु वा नगर्नु भन्दा सन्यास लिएर वा संसारमा नै रहेर पनि अनासक्त हुन सक्नु राम्रो भन्छ। पितृसत्तात्मक मान्यतामा अरूको मूल्याङ्कन र फैसला, सजाय र इनामको व्यवस्था अनिवार्य हुन्छ। मातृसत्तात्मक मान्यतामा आफ्नो मूल्याङ्कन आफै गरिन्छ र कर्मले आफ्नो फल दिएर छाड्छ भन्ने विश्वास गरिन्छ। पितृसत्तात्मक धर्म संस्कारले पुरुषले मात्र मोक्ष वा निर्वाण पाउँछन् भनेको छ। महिला र तेस्रो लिङ्गीले मोक्ष पाउन निकै कठिन या असम्भव प्राय भनेको छ। तन्त्रशास्त्रमा भने महिलाले अझ सजिलै मोक्ष निर्वाण पाउँछन् भनिएको छ। तन्त्रले सिधै ऊर्जामा काम गर्ने हुँदा तर्क, विचार, दर्शन, चिन्तनमा अल्झिनु पर्दैन र महिलाको गुण स्वभावले मोक्ष निर्वाण पाउन तुलनात्मक रूपमा निकै सजिलो हुन्छ भनिएको छ। पितृसत्ताले गरेका देश र जाति विभाजन। लगभग 2600 वर्ष अघिको समयलाई हिन्दूहरूको महाभारत काल मानिन्छ। महाभारत कालमा 30 प्रमुख राज्यहरू र 200 साना उपराज्यहरूको उल्लेख छ। त्यसमा प्रागज्योतिष अर्थात् आसाम, किमपुरुष र किराँत राज्य अर्थात् नेपाल, त्रिविष्टप अर्थात् तिब्बत, हरिवर्ष अर्थात् चीन, कश्मीर, गान्धार, सिन्ध, सौवीर, आन्ध्र, कलिङ्ग, सिंहला लगायतका राज्यहरू वर्णन गरिएको छ। काठमाडौँ मन्दिरै मन्दिरले बनेको सहर हो र देवीहरूको मन्दिर धेरै छन्। अजिमा भनेर भन्छौँ हामी यहाँ। अजी भनेको ठुलो अथवा ग्रान्ड, मा भनेको मदर, आमा। यो हजुरआमाको सहर पनि हो यो काठमाडौँ भ्याली। लिच्छवीहरू काठमाडौँ आइसकेपछि पहिलो बसालेको आफ्नो राजधानी भक्तपुरमा हो र उनीहरूले भक्तपुर सहर बसालिसकेपछि, दरबारहरू बनाइसकेपछि, भवनहरू बनाइसकेपछि र सरकारी कार्यालयहरू बनाइसकेपछि भक्तपुर सहरलाई सुरक्षा दिनको लागि वरिपरि अजिमाका मन्दिरहरू बनाए। केही पुस्ता चलिसकेपछि, लिच्छवीहरूको केही पुस्ताले राज गरिसकेपछि तीन दाजुभाइ हुन्छन् राजकुमारहरू र तिनै दाजुभाइलाई राजा बन्ने इच्छा लाग्छ। त्योमध्ये माइलो भाइ गुणकामदेव आएर काठमाडौँ बसालेको इतिहास छ। काठमाडौँ सहर बसाल्दाखेरि पनि राजधानी बसालिसकेपछि, दरबारहरू बनाइसकेपछि उनले पनि त्यही गर्छन्। काठमाडौँ सहरको पुरानो सहरको वरिपरि अजिमाका मन्दिरहरू स्थापना गर्छन् सुरक्षाको लागि र त्यो अजिमाको मन्दिरहरू अहिले पनि पाउन सकिन्छ। र काठमाडौँ आइसकेपछि अजिमाहरूलाई मातृका पनि भनिन्छ र जुन पुरानो नेवारी नाम थियो जस्तो न्यातभुलु अजिमालाई श्वेतकाली अथवा नरदेवी भनिन्छ। त्यस्तै अरू भद्रकाली, कुलाभुलु अजिमा, कङ्गी अजिमा लगायतका अजिमाहरूको अब संस्कृत अथवा पाली नाम पनि दिइन्छ। र पाटन सहर बसालिसकेपछि त्यहाँ चाहिँ दशमहाविद्या भनेर 10वटा देवीहरूको मन्दिर स्थापना छ। र आज हामीहरू यो काठमाडौँको अब हजुरआमाबाट मातृका हुँदै अनि दशमहाविद्यामा कसरी परिवर्तन भए र देवीहरूको रूपरेखाहरू कसरी परिवर्तन हुँदै आए, पितृसत्ता स्थापित हुँदै जाँदाखेरि महिलाका मूल्य मान्यताहरू अनि अल्पसङ्ख्यक तेस्रो लिङ्गी समलिङ्गीका मूल्य मान्यताहरू कसरी फेरिए, मातृसत्ता हुँदाखेरि महिनावारीलाई नछुने भनेर जुन बार्ने चलन छ आजकल कुना राख्ने छाउपडी राख्ने चलन चाहिँ थिए कि थिएन, त्यसपछि बच्चा जन्मिँदाखेरि सुतक मनाउने चलन जुन अहिले छ पितृसत्ता हुँदाखेरि त्यस्तो थियो कि थिएन, आर्थिक धार्मिक प्रथाहरू कस्तो थिए भनेर काठमाडौँमा चल्ने जात्राहरू यही रूपमा पहिला थिए कि थिएनन्, कहिलेदेखि आए र त्यसको महत्त्वहरू मिनिङहरू के के छन् भन्ने विषयमा आज हामीहरू तपाईँहरूलाई काठमाडौँ सहर देखाउँछौँ, त्यो पनि मातृसत्तात्मक दृष्टिकोणबाट। तान्त्रिक सहर नेपाल मण्डल, नेपाल तान्त्रिक देश। नेवा अर्थात् नेवार जातिले आफ्नो आफ्नो परिवार तथा समाज र देशको रक्षा गर्ने लसी अर्थात् यक्षिनीलाई अजिमा र लाखे अर्थात् यक्षलाई आजुको रूपमा मान्दै र पुज्दै आएका छन्, जसको नेवा वज्रयान अन्तर्गत बौद्ध धर्म विशेष स्थान रहेको छ। हिन्दूले अजिमालाई मातृका र आजुलाई भैरव भन्ने गरेका छन्। कान्तिपुर नगरमा 8 अजिमाहरू छन्। तिनीहरू क्रमशः कङ्ग अजिमा अर्थात् कङ्केश्वरी, न्यतमरु अजिमा अर्थात् श्वेतकाली नरदेवी, लुती अजिमा अर्थात् इन्द्रायणी ढल्को, मैपी अजिमा अर्थात् ज्ञानेश्वरी मैपी, मैती अजिमा अर्थात् पञ्चकुमारी बालकुमारी मैती देवी, तकती अजिमा अर्थात् नीलबाराही कालीमाटी, बछला अजिमा अर्थात् बत्सला देवी पशुपति, लुमडी अजिमा अर्थात् भद्रकाली टुँडीखेल। यी अजिमाका साथसाथै कान्तिपुर नगरभित्रका परम्परागत नेवार बस्तीमा आफ्नो क्षेत्रको छ्वास अजिमा तथा अधिकांश बस्तीमा कुमारी स्थान रहेको समेत देख्न सकिन्छ।
यो अजिमा चाहिँ जातिका अजिमा। जाति भन्ने चाहिँ यो पनि संस्कृत पाली शब्द हो। जाति भनेको जन्म, ओरिजिन, सुरुवात हुँदाखेरि यसमा चाहिँ तपाईँको अब जुनै पनि कुराको सुरुवातसँग, ओरिजिनसँग, जन्मसँग, त्यो एनर्जीसँग जोडिएको अजिमाको चाहिँ यहाँ सम्मान गरिएर यो स्थापना गरिएको पाइन्छ। र यहाँ चाहिँ यो मन्दिरमा एउटा मानव आकृतिको मूर्ति छैन अजिमाको। भित्तामा तपाईँले देख्नुहुन्छ एकदमै राम्रो डेकोरेसन गरेर यो डायमन्ड सेपको इँटा आकारको चाहिँ योनिको भित्तामा एउटा आकृति छ, त्यसैलाई पूजा गरिन्छ जन्मको स्वरूपमा। सो महिलाहरूको अरू कल्चरमा जसरी शरीरलाई नै अलिकति घृणाको रूपमा प्रस्तुत गरिन्छ भने तन्त्र परम्परामा महिलाको शरीरलाई एकदमै राम्रो मानिन्छ। अब बुद्ध धर्ममा नै तपाईँको चाहिँ नि महिलाको बडी लिएर मान्छे बुद्ध बन्दैन, बुद्ध बन्नलाई पुरुषकै शरीर चाहिन्छ भन्ने छ। जैन धर्ममा पनि त्यस्तै छ, महिलाहरू एकदमै चरित्रहीन हुन्छन्, साधु सन्यासीहरू टाढा रहनुपर्छ, यिनीहरूले नरकको बाटो लैजान्छन् भन्ने छ। अब हिन्दू धर्ममा पनि मनुस्मृतिको त त्यही हो होइन, महिलाहरूलाई एकदमै तलको राखेको छ भने क्रिस्चियन इस्लाममा पनि त्यस्तै छ। र महिलाको त्यसमाथि पनि यौन अङ्ग अनि यौन अङ्गबाट निस्किने उत्पादन हुने सबैहरूलाई एकदमै घृणाको छाउपडीको छुवाछुतको कुराहरू गरिन्छ सबै पेट्रियार्की धर्म पनि। यहाँ चाहिँ अब सायद तन्त्र परम्परा यो मातृसत्तात्मक धार्मिक आस्था यस्तो छ जसले चाहिँ नि महिलाको योनिलाई समेत यति भ्याल्यु दिएको छ। सो भुल्वाको पूजा गरेको यहीँ नेपालमा यो मातृसत्तात्मक परम्परामा मात्रै पाउनुहुन्छ यहाँहरूले। सो जसले गर्दाखेरि चाहिँ सुरुवातै त्यहीँबाट भएको छ, हरेक मान्छेको जन्म पनि त्यहीँबाटै हुन्छ भन्ने अर्थमा त्यसलाई सम्मान गर्नु उचित पनि हो जस्तो लाग्छ। अहिले हामी ठमेलको सेन्टरमा छ्वास अजिमाको साइडमा छौँ। तपाईँहरू छ्वास अजिमालाई हेर्दै हुनुहुन्छ। अनि छ्वास अजिमा अब मुख्य यो अष्टमातृका अथवा यो सप्त अजिमाहरू मध्येमा चाहिँ पर्नुहुन्न, तर धेरै अजिमाहरूलाई पूजा गर्ने मान्ने चलन छ काठमाडौँको नेवार समुदायमा। र छ्वास अजिमा बच्चा जन्मिँदाखेरि पनि एक सधैँ काम लाग्ने र खास गरिकन मृत्युको बेलामा मान्छेहरूले आफ्नो आफन्त गुमाइसकेपछि त्यो बितेको मान्छे, स्वर्गवास भएको मान्छेको केही वस्त्रहरू अथवा ओछ्यानहरू अनि लिएर आएर चढाउने चलन छ र त्यसमा विश्वास गरिन्छ कि अजिमाले चाहिँ त्यो शोक सन्तप्त परिवारहरूलाई शान्ति दिन मद्दत गर्नुहुन्छ भन्ने। र अब यो अजिमा को टेम्पल तान्त्रिक टेम्पल पनि हो, मन्दिर पनि हो। त्यसैले तपाईँले विभिन्न यहाँ चित्रहरू यसको सिम्बलहरू देख्न सक्नुहुन्छ। जस्तो माथि कुनै मन्दिरमा तपाईँले आँखा तिनवटा देख्नुहुन्छ, कुनै दुईवटा आँखा भएको देख्नुहुन्छ, एक साइडमा कङ्काल देखिन्छ, अर्को साइडमा यो तृतीय प्रकृतिको व्यक्ति अथवा तेस्रो लिङ्गी भनौँ त्यो अनिवार्य हुन्छ। यस्ता प्रतीक, यस्ता चिन्हहरू यहाँहरूले कुनै देवीको मन्दिरको अगाडि देख्नुभयो भने यो चाहिँ तान्त्रिक मन्दिर हो भनेर यहाँले पक्का गर्न सक्नुहुनेछ। त्यसकारण यो द्वारपालको रूपमा कङ्काल र तृतीय प्रकृतिको व्यक्ति देवीहरूले मन पराउने हुँदाखेरि हरेक देवीहरूको सँगसँगै तृतीय प्रकृतिको व्यक्ति पनि सम्मानसहित राखिने परम्परा मातृसत्तामा मात्र सम्भव छ। यो चाहिँ अब यो आफन्तहरूका सम्बन्धी केही परिवारका सदस्यहरूको सामूहिक अजिमाको हुनुपर्छ, किनभने यहाँ एउटाभन्दा बढी ढुङ्गाहरू राखिएको छ अजिमाको प्रतीकको रूपमा। 9वटा ढुङ्गा छ, 9वटा देवीहरूकै राखिएको होला। हरेक नेवार परिवारले आफ्नो घर अगाडि एउटा अजिमा राखेकै हुन्छन् र विशेष दिनहरूमा खानाहरू अनि फुलहरू चढाउने गर्छन्।
र ढोकाको अगाडि यस्तो लाम्चो त्रिकोणाकारको प्वाल पनि राखेका हुन्छन्, जुन चाहिँ योनिको प्रतीक पनि हो। र तन्त्र परम्परामा महिलाको योनिलाई पूजा गर्ने चलन अहिलेसम्म पनि रहिआएको छ र त्यसको ध्यान पनि गर्ने विधिहरू छ तान्त्रिक ध्यानहरूमा। बच्चा जन्मिँदाखेरि सबभन्दा पहिला अजिमालाई चढाउने चलन छ अहिले पनि। र पितृसत्ता आइसकेपछि बच्चा जन्मिएको अवस्थालाई सुतक भनेर तपाईँको 11 दिनसम्म सुतक बार्ने चलन छ, बिटुलो भयो भनेर। तर मातृसत्तात्मक प्रथा हुँदाखेरि बच्चालाई नै चढाउने, त्यसपछि आमाको पहिलो दुध पनि अजिमालाई चढाउने चलन अहिले पनि कहीँ कहीँ बाँकी नै छ र त्यसलाई पवित्रताको रूपमा मान्ने चलन थियो। र पितृसत्ता आइसकेपछि चाहिँ ठ्याक्क उल्टो भएको छ यो परम्परा। त्यस्तै गरी पहिला पहिला सुनेअनुसार यो महिलाहरूको जुन अलिकति वयस्क हुने अवस्थामा महिनावारी हुन्छ, त्यसको रगत पनि देवीहरूलाई चढाउने चलन, खास गरी नै कामारू कामाख्या देवी लगायतका अरू देवीहरूलाई चढाउने, अजिमाहरूलाई पनि चढाउने चलन थियो अरे, अहिले हरायो भन्ने सुनेको छु, कतिको सत्य हो। तर अहिले आएर पितृसत्ता आइसकेपछि चाहिँ अब हुन त नेवार समुदायमै पनि कुना राख्ने चलन छ, सूर्यबाट लुकाएर 12 दिनसम्म। र हाम्रो पश्चिम नेपालमा छाउपडी राख्ने चलन पनि छ अहिलेसम्म। र ब्राह्मण छेत्रीको परिवारमा महिलाहरू अहिले पनि महिनावारी हुँदाखेरि नछुने बार्ने भन्ने चलन छ, जुन चाहिँ मातृसत्तात्मक परम्परा हुँदाखेरि थिएन। र रजस्वला भएका देवीको समेत पूजा हुने परम्परा चाहिँ तान्त्रिक परम्परामा छ। यसले दर्शाउँछ पितृसत्तात्मक यो प्रणाली आइसकेपछि, परम्परा आइसकेपछि महिलाहरूको नैतिकताको जुन व्याख्या गरिएको छ त्यो कसरी उल्टाइएको छ र महिलाहरूलाई कसरी शरीरै दूषित छ, उनीहरूको जन्म नै कम्ती खालको हो, निचा खालको भन्ने भाष्य चाहिँ पितृसत्ताले दिएको छ। हामीले यो तिनवटा आँखा भएको कुमारीको चिन्ह भएको सानो मन्दिर जस्तो देख्छौँ। अहिले भित्र शिवलिङ्ग छ, यसको पहिलेदेखि थियो कि पछि राखिएको भन्ने चाहिँ थाहा छैन। तर स्थानीयहरूको भनाइअनुसार यो चाहिँ कुमारीको जुन प्रेमी लाखे थियो, लाखेलाई कुमारीको आमा नरदेवी लगायतले प्रेमनगर, यो चाहिँ अब शत्रु राज्यको मान्छे हो अनि यो चाहिँ हाम्रो दुश्मन हो भन्ने जस्तो कुरा भइसकेपछि मार भनेर भन्दाखेरि कुमारीले आफ्नो प्रेमीलाई मार्न नचाहेको हुँदाखेरि लाखेलाई चाहिँ यहाँभन्दा भित्र त्यति बेलाको कान्तिपुर नगरी भनौँ त्यहाँभित्र छिर्न नदिनको लागि चाहिँ यो सीमा चिन्ह लगाइएको एउटा स्तम्भको रूपमा राखिएको भन्ने छ। यसको मतलब अब लाखे चाहिँ यहाँभन्दा बाहिर, बस्तीभन्दा बाहिर जङ्गलमै बस्नुपर्ने, भित्र छिर्न नपाउने र कुमारीलाई भेट्न नपाउने भन्ने शर्तमा यो सीमा राखिएको भन्ने चाहिँ स्थानीयहरूको भनाइ छ। यो मन्दिर न्यतबुलु अजिमा अथवा न्यत अजिमा, जसलाई संस्कृत भाषामा, पाली भाषामा अथवा नेपाली भाषामा भनौँ नरदेवी र श्वेतकाली भनेर पनि चिनिन्छ। लोककथा अनुसार पाटनका राजा शिकार खेल्दै यो किल्लागलमा आइपुग्दाखेरि जङ्गली हात्तीसँग भेट हुन्छ र जङ्गली हात्तीले लखेट्दै उनी भाग्दै गर्दाखेरि एउटा ठुलो रुखमा आएर लुक्छन् र त्यो रुख चाहिँ यही अहिलेको नरदेवीको मन्दिर भएको ठाउँमा थियो र उनी बेहोस हुन्छन् र होसमा आउँदाखेरि उनलाई चाहिँ नरदेवीले दर्शन दिएर तिमी अब बाँच्न सक्छौ भन्ने आशीर्वाद दिइसकेपछि त्यो राजाले चाहिँ नरदेवीको यहीँ स्थापना गरेका भन्ने लोककथा छ। तर इतिहास हेऱ्यो भने चाहिँ काठमाडौँ बसाल्ने लिच्छवी राजा गुणकामदेवले नरदेवीको मन्दिर बनाएर यहाँ स्थापना गरेको भन्ने पनि छ। यो दसैँको पर्वमा टिकाको दिनमा यहाँ खड्ग जात्रा लाग्छ र पहिला पहिला यहाँ नरबलि दिने चलन पनि थियो र तान्त्रिक पूजा विधि अनुसार विशेष पूजाहरू अहिले पनि हुने गर्छ र नरदेवीकै छोरी कुमारी भन्ने मान्यता पनि छ। अब नरदेवीको नामको कुरा गर्दाखेरि नर भनेको पुरुष, देवी अब महिला देवीलाई मान्ने चलन भयो, पुरुष देवी भन्ने अर्थ पनि लाग्न सक्छ अथवा देवी जो चाहिँ पुरुष स्वभावकी थिइन् भन्ने अर्थ पनि लाग्ला। तर यहाँ खास गरिकन जिउँदो पुरुष मान्छेकै बलि चढाउने, नरकै बलि चढाउने भएको हुनाले नरदेवी नाम रहेको हुन सक्ने बढी स्वाभाविक चाहिँ विश्लेषण हुन सक्छ, व्याख्या हुन सक्छ त्यसको। र यहाँ पहिला पहिला पूर्ण कदको नरकै बलि चढाइने गरिन्थ्यो। आजकल पनि विशेष तान्त्रिक पूजाहरू हुने गर्दछ। र सायद हामीले अब मातृसत्तात्मक समाजको कुरा गर्दै गर्दाखेरि जब पितृसत्ता आउँदै थियो त्यति बेला सायद नरहरूको सेना आएको थियो र नरदेवी आफैले यहाँको मातृसत्तात्मक समाजलाई रक्षा गर्नको लागि ती नरसेनाका पुरुषहरूका सेनासँग लडेको कारणले पनि नरदेवी भएको पनि हुनसक्छ। सायद यहाँका मातृसत्ता हुँदाका जुन आदिवासीहरू थिए उहाँहरूले हारिसकेपछि खड्ग चाहिँ नि त्यो पितृसत्तात्मक लिच्छवी राजाहरू थिए अथवा अरू त्योभन्दा अगाडि आउने राजासँग खड्ग साट्ने, खड्ग दिने परम्पराले सायद लिच्छवीहरू अथवा पितृसत्तात्मक सेना र राज्य वंश त्यसरी छिरेका थिए युद्ध गर्दै भन्ने सङ्केत गर्न सक्छ। किनभने खड्ग अथवा तरबार भनेको चाहिँ एउटा तपाईँको शासनको प्रतीक पनि हो र जब तपाईँले तरबार दिनुहुन्छ कसैलाई भनेपछि शासन सुम्पेको सङ्केत पनि त्यसबाट हामीले पाउन सक्छौँ। नरदेवी अथवा यान्तबुलुवाजीमा युद्धसँग जोडिएको देवी, तान्त्रिक देवी भएको हुनाले यहाँले यो मन्दिरका टुँडालहरूमा यौन आकृतिहरू पाइँदैन, किनभने युद्धसँग जोडिएको देवी छ र असाध्यै शक्तिशाली देवी भएको हुनाले उहाँको मन्दिर पनि 3 तला छ र यो पहिलो तलाको छानापछि चाहिँ तपाईँले षटकोण बिचमा केन्द्र भएको एउटा योनिको सिम्बल पनि देख्न सक्नुहुन्छ। त्यो भनेको तपाईँको चाहिँ यो मातृसत्तामा योनि पूजा, योनिलाई एउटा शक्तिको रूपमा जुन प्रतीकको रूपमा मानिन्छ त्यसको सिम्बल पनि हामीले यहाँ पाउँछौँ।
भैरव जात्रा, न्यायकर्ता काल भैरव। नेवारहरूले भैरवलाई आजुधो अर्थात् पुर्खा नै मान्छन्। काठमाडौँ महानगरभित्र 5 मुख्य भैरव छन्। इन्द्रचोकको आकाश भैरव, बटुटोलको बाका भैरव, हनुमान ढोका दरबार अगाडिको कालो भैरव, हनुमान ढोका दरबारसँगै जोडिएको श्वेत भैरव र टेकु दोभान नजिक पचलीमा रहेको पचली भैरव। भैरवलाई हिन्दूहरूका संहारकर्ता महादेवको रौद्र रूप मानिन्छ। हनुमान ढोका दरबार क्षेत्रको पश्चिमोत्तर खोला ठाउँमा अवस्थित कालो भैरवको विशाल कालो मूर्तिलाई काठमाडौँ उपत्यकामा बसोबास गर्ने र काठमाडौँ आएका देशी विदेशी धेरैले दर्शन गर्छन्। काल भैरवलाई दण्डाधिकारीको रूपमा पनि मान्ने गरिन्छ। आजभन्दा 100 वर्ष अगाडिसम्म सहज रूपमा गल्ती स्वीकार नगर्ने, अपराध कबुल नगर्ने अभियुक्तलाई काल भैरव अगाडि बयान दिन लगाइन्थ्यो र उसले झुटो बयान दिएमा तत्काल रगत छादेर त्यहीँ मर्थ्यो भन्ने जनविश्वास छ।
छोरा भैरवमा छानिएको अहिले लगभग 3.5 वर्ष जति भयो। 3 वर्ष अगाडिको जुन पुस महिनाको 4 गते प्रतिस्थापन भएको थियो। अनि त्यो छानेको क्रम चाहिँ कस्तो भने पहिला हामीलाई यहाँ बिहारमा सूचना शाक्य महाविहारको तर्फबाट सूचना आयो, मतलब कोही इच्छुक हुनुहुन्छ भने अब 2 वर्षभन्दा माथिको र 5 वर्ष नकटेको कोही छ भने आउँदा हुन्छ भनेर फर्म जस्तो भर्ने, बुवा आमाको नागरिकतादेखि लिएर सबै बाजेहरू समेतको नागरिकताहरू काठमाडौँकै शाक्य परिवारकै चाहिन्छ, त्यो पनि आमा बुवा दुइटै काठमाडौँकै चाहिन्छ। अनि छोरा फेरि 2 वर्षभन्दा अलिकति माथि र 5 वर्ष नकटेको भने त्यो पनि ठिकै भयो हाम्रो। अनि त्यो अनुसारको अब फर्म बुझाएर हेरौँ कस्तो छ, अब हाम्रो छोराले कस्तो भाग्य लिएर आएको छ अथवा उसँग त्यति क्वालिटी छ छैन हामीलाई पनि थाहा छैन, हामीले ट्राई गरेर हेरौँ भनेर चाहिँ जुन हामीले फर्म चाहिँ बुझायौँ। अनि त्यसपछि त्यहाँ जुन बुझाउनेहरू त थुप्रो रहेछ, 12-13 जना नै रहेछ। अब उहाँहरूले चाहिँ विभिन्न ठाउँमा त्यो हाम्रो चिनाको त्यो हाम्रो छोराको चिनाको फोटोकपी लगेको थियो, त्यो ठाउँ ठाउँमा देखाएर हरेक यस्तो ठाउँबाट चाहिँ लेभलबाट चाहिँ हाम्रो छोराको चाहिँ राम्रै आएर माथि माथि चढेर जुन अब नम्बर 1 सम्म पुग्यो भनेपछि अनि भैरवमा सेलेक्ट भएको हो। चिनामा विशेष गरेर चिना चाहिँ हाम्रो यो राजगुरुदेखि लिएर यो जो राजजोशीहरू भनेर हुँदो रहेछ, त्यहाँबाट हेरेर फेरि पञ्चाङ्ग निर्णायक गुठी संस्थानबाट पञ्चाङ्ग निर्णायकमा सबैतिर लग्ने रहेछ। त्यो चिना विभिन्न विशेषज्ञहरूबाट त्यो हाम्रो देशको राशि अनि हाम्रो पहिला पहिला भए चाहिँ अहिले त राष्ट्रपतिको हेर्ने रहेछ, पहिला पहिला चाहिँ राजाको जुन राशिसँग कतिको मेल खान्छ खाँदैन, अनि राष्ट्रलाई हाम्रो अब देशलाई नै सुरक्षा गर्ने हिसाबले यो कुमारी गणेश भैरवको थापना भएको हो नि त। अनि त्योसँग कतिको पावर छ अथवा कति कुन हिसाबले मिल्छ मिल्दैन त्यो सबै हेर्ने रहेछ। अनि त्यहाँ जोस क्वालिटी राम्रो देखियो, सर्वगुण सम्पन्नै देखियो अरूभन्दा। त्यो जुन त्यो प्रतिस्पर्धीहरू आएको थियो त्यसमध्येमा राम्रो भएर अनि भैरवमा छनौट भएको हो। वर्षभरिमा दैनिक चाहिँ यस्तो, दैनिक चाहिँ बिहान जहिले पनि नित्य पूजा, बिहान नित्य पूजा गर्नु अगाडि अब पहिला स्नान गरेर त्यसपछि श्रृङ्गार पटार हुन्छ, त्यो रेगुलर नै गर्नुपर्ने हुन्छ। त्यो आँखामा गाजल लाउनेदेखि लिएर टाउकोमा जुरो बान्ने लगभग लगभग उस्तै हो। कुमारीको घरमा चाहिँ उता तलेजुको मूल आचार्यहरू नै आएर बिहान नित्यकर्म गर्न आउनुहुन्छ, तर हाम्रोमा चाहिँ आफ्नो आमा बुवा प्यारेन्ट्सहरूले नै अभिभावकहरूले नै गर्ने हो त्यो काम। अनि त्यो जुन बिहान श्रृङ्गार पटार सकेपछि आसन छ, एउटाको आसनमा राखेर धुपबत्ती सबै अब त्यो पूजा थाली नै सबै सजाएर त्यसमा फुलहरू के के चाहिने हो सबै सामान राखेर दैनिक पूजा हुन्छ बिहान। अनि बेलुका पनि साँझतिर अब 4 बजेभन्दा पछाडि अब बेलुका 8 बजे 9 बजेसम्ममा जस फेरि धुपबत्ती बालेर फेरि दैनिकै पूजा गर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ अब आचार्यले भनेअनुसारको रुल्स फलो गरिरहेछौँ। अनि शनिबार शनिबार मेन मेन दिन त्यस्तो अष्टमी पूर्णिमा त्यस्तो दिनमाहरूमा चाहिँ हामीले सगुनहरू समेत समयबजी राखेर देउतालाई चढाउने गरिरहेछौँ। अहिलेसम्म 3 वर्ष भयो होइन, 3 3.5 वर्ष नै भयो, त्यो रेगुलर नै भइरहेछ। स्कुल जानु पाउँछ, स्कुल जानु पाउँछ, अरू बच्चासँग पनि खेल्न त पाउँछ, तर कस्तो भने पोसाक जुन देउताको पोसाक हुन्छ स्कुल जाँदा पनि त्यही पोसाकै लाएर जानुपर्ने हुन्छ। र अब टोल बाहिर आएर खेल्लाई पनि त्यो पोसाकै त्यो जुन तपाईँले देख्नुभएको होला त्यो जुन देउताको पोसाक त्यही पोसाक लाउनुपर्छ। टाउकोमा जुरो हुन्छ नै, जहिले गाजल हुन्छ। तर अब अरू बच्चा साधारण अर्डिनरी बच्चा जस्तै अलि एकदम गर्न अलि पाउँदैन, अलिकति त्यो स्पेसल भएर चाहिँ जहाँ पाए त्यहीँ जानु पाउनु हुँदैन। अब नाग्ने ठाउँमा यताउता जुठोसुठो भएको ठाउँमा जानु भएन होइन। कुमारी त जुन अब 13 वर्षको जम्मा 13 चोटि कुमारी घरबाट बाहिर निस्कन पाउँछ, अरू बेला निस्कन पाउँदैन। त्यो 13 विशेष विशेष चाडपर्वहरू मात्र निस्कन पाउँछ। तर हाम्रो गणेश र भैरवको हकमा चाहिँ त्यस्तो छैन, निस्किन पाउँछ। तर हाम्रो बाहिर यो काठमाडौँको जुन कोर एरियाभन्दा बाहिर जानु परेमा पनि जान त मिल्छ, तर रात कटाउनु भएन। रात कटाउनलाई चाहिँ कोर एरियाभित्रै आउनुपर्ने हुन्छ। यति नै वर्ष भनेर तोके हुँदैन होइन। अब लगभग भनौँ न 12-13 वर्ष पुगेपछि अब केटा बच्चाहरू छोरा बच्चाहरू भनेको अलिकति जवान देख्न थाल्यो भने जवान देख्नु अगाडि नै जस अरू छनौटको लागि प्रक्रिया सुरु गर्ने गरिन्छ। मलाई थाहा भएअनुसार चाहिँ कस्तो भने काल भैरव यो जति पनि भैरवहरू छन् त्यो सबै भैरवको रूप जस्तै मानेर जीवित भैरव भनेर गरेको हो। अब यो यसलाई चाहिँ हेर्ने चाहिँ फेरि हाम्रो नेवारहरूमा चाहिँ वज्रयानी बौद्ध धर्म र हिन्दू वैदिक हिन्दू धर्मको अलिअलि फरक छन्। हाम्रो वज्रयान अनुसार चाहिँ हाम्रो क्षेत्रपाल भन्छ, क्षेत्रपाल देउता भनेर जुन रक्षक देउता हो। हाम्रो सम्पूर्ण बहाल अथवा बौद्ध धर्म बुद्ध धर्मसँगको रक्षक देउताको हिसाबले पनि हाम्रो भैरवलाई हेर्ने गर्छ भने हिन्दूहरूले चाहिँ हिन्दू मान्यता अनुसार चाहिँ शिवको अलि रिसा क्रोध उग्र रूपको हिसाबले हेर्ने गरिन्छ। मलाई जानकारी भए अनुसार।
कोस्यङ्खे अजिमा र इन्द्रायणी जात्राको प्रसङ्ग। एक दिन कान्तिपुरका राजा गुणकामदेव नागार्जुन डाँडामा शिकार खेल्न गएका थिए। बेलुका नागार्जुन डाँडामा बास बसेको बेला गुणकामदेवले राति मनमैजु देवी अर्थात् अजिमा इन्द्रायणी सपनामा प्रकट भई चैत्र शुक्ल पूर्णिमाका दिन पूजा अर्चना गरी जात्रा चलाएमा मनोकांक्षा पूरा हुने वरदान दिइन्। भोलिपल्ट बिहान नागार्जुन डाँडाको अग्लो स्थानबाट चारैतिर हेर्दा पानीको दह भएको काँडाहरूको झ्याङै झ्याङ बीच एउटा मन्दिर र ससाना बस्तीहरू देखेपछि गुणकामदेवले उक्त मन्दिरसम्म पुग्ने बाटो निर्माण गरी त्यहाँको स्थानीयवासीलाई जागृत गराएछन्। गुणकामदेवले इन्द्रायणीको नित्य पूजा अर्चना गर्ने र 4 दिनसम्म जात्रा गरी पाँचौं दिनमा इन्द्रायणी देवीको चिनो स्वरूप छाडिदिएको हिरा मोती जडिएको भोटो देखाउने परम्परा थालेछन्। त्यसपछि गुणकामदेव र स्थानीयवासीको पनि मनको आकांक्षा पूरा भएको कारण त्यसै समयदेखि नै मनमैजू देवीको नामबाटै त्यस गाउँको नाम मनमैजू रहन गएको मानिन्छ।
म चाहिँ रबिन महर्जन होइन, आफै छानिएको, आफै भगवान्ले नै रुचाएर यो चैत्र पूर्णिमाको दिनमा मन्दिरमा पूजा लाग्छ। त्यसको बिहानपट्टि नै अब शरीरमा कम्पनहरू आउँछ। मूल धामी भनेको अजिमा हुनुहुन्छ। त्यसपछि हामीले गणेश मान्छौँ, त्यसपछि कुमारी भैरव मनमचा, खास मनमचा कुमारी भैरव भन्छ। मनमैजू भनेको अजिमा इन्द्रायणीको रूपमै हुनुहुन्छ। यहाँ वर्षको एकचोटि पूजा गरिन्छ। मेरो विवाहबारी भइसकेपछि नै भएको हो, परम्परागतदेखि नै चलिआएको प्रथा हो यो चाहिँ, अहिले मात्रै भएको होइन। अब मैले थाहा भएको बेलादेखि नै हो यो त। पहिला पहिला मेरो बाजे हुनुहुन्थ्यो, अब उहाँलाई हेर्दा हेर्दा उहाँ यस्तो हुनुहुन्छ भन्ने थाहा थियो। अनि आफूमा आइसकेपछि चाहिँ अब अर्कै अनुभव गरियो। जस पहिला बाजेमा हुनेको अनुभव र अब म आफैमा हुनेको अनुभव चाहिँ अलिक फरक मैले पाएँ। यो भइसकेपछि चाहिँ अब यस्तै गर्नुपर्छ भन्ने उहाँ आफैले दिनुहुन्छ कि यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन। अब हामी कतै गएर बास बस्न नमिल्ने, आफ्नो ठाउँमा छ, पाबन्दी छ, आफ्नो घरमा मात्रै सीमित, अब यो चार भन्ज्याङ काटेर बाहिर जान नमिल्ने भन्ने सुनिएको छु है मैले पनि। म पनि अब यस्तो भइसकेपछि गएको छैन। भगवान् भइसकेपछि चाहिँ अब महिलाकै अनुभूति भन्दा पनि अब हामीले केस काट्नु हुँदैन, दारी पाल्नु हुँदैन, जामे लाउनु पर्यो। यो ठाउँ ठाउँ अनुसार आफ्नै परम्परा छन् होइन। अब कतै यसरी नै जीवित रूपमा देवीहरू रूपमा राख्नुपर्ने हुन्छ। अब हाम्रो देखेको भने जीवित देवी कुमारी होइन, त्यहाँ पनि हुनुहुन्छ, कुमारी नै महिला नै छान्ने चलन छ। अब गणेश भैरव हुनुहुन्छ, उहाँ चाहिँ केटाहरूबाट केटा केटी अब कसरी आउनुहुन्छ देवी होइन। अष्टमातृकाको रूपमा जतासुकै यो काठमाडौँ उपत्यकामा जता पनि देखिने देवीहरूमा यो अष्टमातृकाकै रूपमा देखिन्छ। तर मूल देवी चाहिँ अब कुनै ठाउँमा कुनै देवी हुनुहुन्छ भने कुनै ठाउँमा जस्तो हेरफेर रहन्छ, ठाउँ अनुसारको हेरफेर। हजुर, मातृसत्तात्मक नै हुनुपर्छ जस्तो लागेको छ। किनकि अब त्यसै उबेलादेखि आजको युगमा मात्रै होइन, उबेलाको युगदेखि नै अब हामीले चाहिँ सबैलाई मान्नुपर्छ है। किनकि महिला मात्रै होइन, पुरुष मात्रै होइन, तेस्रो लिङ्गीलाई पनि मान्नुपर्छ। आइसकेपछि पनि अब मैले अब यसरी लगाउनुपर्छ भनेर यहाँ यसरी नै छ, यसलाई परिवर्तन हामीले गर्न सकिँदैन। उहाँहरूलाई पनि पहिला सुरु यहाँ अब कसले राख्नुभयो, कसले केही पनि दस्तावेजहरू लिखित रूपमा छैन होइन। लिखित रूपमा नभए अनुसारको उहाँहरूको पहिलाको पुस्ताले कस्तो सिकाउँदै आउनुभयो त्यसरी नै मान्दै जाने हो। अब यसलाई हामीले अब यो भएन है ऊ भएन है भन्दा पनि यसरी जानुपर्छ भनेर त्यो भन्न पनि सकिँदैन, भन्न पनि मिल्दैन होइन। किनकि आस्थाको केन्द्रबिन्दु छ सबैजना। उहाँहरूलाई बुझ्नलाई चाहिँ अब आफै पनि तन्त्र विद्यामा लीन हुनुपर्छ होइन। तन्त्र विद्यासँगै नै अब आइसकेपछि मात्रै सबै कुरो प्रष्ट हुने हुन्छ।
अहिले हामी यो बसन्तपुरको कुमारी मन्दिरकै छेउमा रहेको लक्ष्मीनारायण मन्दिर अगाडि छौँ र यसरी ठुलो मन्दिर बनाइसकेपछि आफ्नो कुलदेवता कुलदेवीको मन्दिर बनाइसकेपछि बनाउने राजाले आफूलाई गरुडको रूपमा, नारायण अथवा विष्णुको भक्तको रूपमा गरुडको जस्तो पहेटा राखेर आफ्नो मूर्ति राख्ने चलन छ भक्तिभाव सहितको। यो मल्लकालमा बनाएको मूर्ति भए हुनाले जब मल्लहरू आए, कहाँबाट आए, कसो आए, कस्ता खालका थिए, उनीहरूको नाक नक्साहरू हेरौँ हामी। यस्तै खालको तर निकै पुरानो, सायद नेपालको सबभन्दा पुरानो आदिवासीको मूर्तिसँग हामी तुलना गर्नेछौँ, जसको चाहिँ नाक, नक्सा, कपाल, शरीर, हावभाव कस्तो छ र यसले हामीलाई कुन खालको आदिवासीहरू हुँदै मल्लकालसम्म आउँदाखेरि कस्ता खालका मान्छेहरू चाहिँ नेपालमा आफ्नो वंशहरू लिएर आएर बसोबास गर्दै गएका रहेछन् भन्ने हेर्न सजिलो हुनेछ। अब यो सानो मन्दिर अर्को लक्ष्मीनारायणको मन्दिर हो। यसको अगाडि रहेको जुन राजाको शरीर हेर्दा, कपालहरू हेर्दा, यताउति हेर्दा चाहिँ अलिकति अन्डमान निकोबारमा बस्ने आदिवासीहरूको जोसँग मिल्न आउँछ। मोटो नाक छ, ठुलो ओठ छ, कपाल कर्ली परेको छ, जिउडाल ठुलो नभए पनि निकै आदिवासी देखिने खालको यो चाहिँ मूर्ति पाइन्छ। र यो खालको आदिवासीहरू कहाँ गए भन्ने प्रश्न चाहिँ अहिलेसम्म हाम्रो इतिहासले कोट्याएको पाइँदैन। सायद महिषपाल, गोपाल वंशीहरू आउनुभन्दा पनि अगाडिका मातृसत्तात्मक समाजका आदिवासीहरू उहाँहरू नै थिए कि, र उहाँहरूको जुन मिल्छ यो आकृतिहरू र त्यसको अहिलेसम्मको नि चाडपर्वको रूपमा चाहिँ हामीले लाखे भनेर नाचहरू पाउँछौँ, जुन चाहिँ अफ्रिकी मूलका मान्छेहरूसँग मिल्दोजुल्दो छ बढी। कपाल त्यस्तै छ, यो नाचगान त्यस्तै छ, लुगा गहनाहरू पनि त्यो आदिवासी टाइपको देखिने हुँदाखेरि त्यो आदिवासी चाहिँ कहाँ छ त? यो मिथक मात्रै त होइन होला, लोककथा मात्रै त होइन होला। र कहीँ कहीँ जस्तो म सानो हुँदाखेरि गोर्खामा हुने जुन लाखे नाच थियो, एक महिना लाखे नाच भइसकेपछि अन्तिम बेलामा लाखेलाई काट्ने चलन थियो। सायद लाखेहरूको त्यति बेला म्यासेकर भएको अथवा उहाँहरूलाई चाहिँ युद्धमा हराइएको, मारिएको पनि हुनसक्छ झलक। त्यसले गर्दाखेरि यो ट्राइब कहाँ छ, यो आदिवासी कहाँ थियो, के थियो, कस्तो थियो भन्ने यो चाहिँ खोज चाहिँ रहस्यमै छ। अहिले हामी यो बसन्तपुरमा रहेको कुमारी मन्दिरको प्राङ्गणमा छौँ। भित्र यहाँ देवी कुमारी बस्नुहुन्छ। कुमारीलाई असाध्यै धेरै मान्यता र श्रद्धाका साथ लिने गरिएको छ र कुमारीको महत्त्व यति छ कि राजाहरूले र राष्ट्रपतिले समेत कुमारीको आशीर्वाद लिनुपर्ने हुन्छ यहाँ शासन गर्नको लागि, अनुमति पाउनको लागि। अब कुमारी चाहिँ यो अजिमाहरूमध्ये सबभन्दा जेठी नरदेवीको छोरी हुन् भन्ने मान्यता छ भने जब मल्ल शासकहरू आए काठमाडौँमा र उहाँहरूसँगै उनीहरूको कुलदेवी तलेजु भवानीलाई पनि लिएर आए र मल्लहरूको पालादेखि तलेजु भवानीकै यो साकार रूप कुमारी हुन् भन्ने पनि मान्यता चल्दै आएको छ र शासकहरूले त्यस्तो मान्यताहरू आफ्नो शासनलाई लेजिटिमेसी दिनको लागि पनि चलाउने गर्छन् र लोकमान्यता पनि रहेको छ त्यस्तो चाहिँ। अब कुमारीको प्रसङ्ग गर्दा काठमाडौँको कुमारी खास गरिकन अरू कुमारीभन्दा विशेष छन्, किनभने यहाँ कुमारीको आफ्नो मन्दिर दरबार क्षेत्रभन्दा बाहिर जान पाइँदैन इन्द्रजात्राको बेलामा बाहेक। र कुमारी सानो बालिका शाक्य कुलबाट लिने गरिन्छ प्रायः जसो नेवारभित्रको शाक्य जातिबाट। यो पनि मल्लकालबाट सुरु भएको हो र मल्लहरूले आइसकेपछि शाक्य जातिबाट कुमारी लिने प्रचलन चलाएका हुन्। त्योभन्दा पहिला अरू जातिबाट पनि लिने प्रचलन थियो र महिनावारी भएपछि सुरु भएपछि कुमारी रहन योग्यता गुमाउने हुँदाखेरि फेरि नयाँ कुमारी छान्ने प्रचलन हुन्छ।
इन्द्रजात्रा। लिच्छवीकालका केही अभिलेखमा इन्द्रजात्राबारे सङ्केत पाइएका छन्। लेलेमा शिवदेव र अंशुवर्माले सम्वत 526मा र च्यासल टोलको जयदेवले सम्वत 137मा राखेको अभिलेखमा इन्द्रगोष्ठीबारे उल्लेख छ। 2030 सालमा धनवज्र वज्राचार्यले लेखेको लिच्छवी कालका अभिलेखमा यो कुरा छ। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले इन्द्रजात्रामा रथ तान्ने परम्परा सुरु गरेको विश्वास छ। जयप्रकाश मल्लले विक्रम सम्वत 1813 भदौमा कुमारी घर निर्माण गराई कुमारी माजुलाई विराजमान गराएको सुनको जलपसहितको तीन तले प्यागोडा शैलीको रथ निर्माण गराएको। भाद्र शुक्ल चतुर्दशी पूर्णिमा र आश्विन कृष्ण चौथीका दिन 3 पटक रथ यात्रा गर्ने परम्परा बसालेको विश्वास गरिन्छ। काठमाडौँका राजा र प्रजा जात्रा मनाइरहेका थिए। राजगद्दी कुमारी घर अगाडिको डबलीमा ल्याएर राजा त्यही गद्दीमा बसी प्रजाहरूसँग मिलेर जात्रा मनाउँदै थिए। त्यही दिन गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहले आक्रमण गरी सहजै सत्ता हत्याएको इतिहास छ। डाक्टर पी दाहालले 2064 प्रकाशित गरेको नेपालको इतिहास पुस्तकमा बताए अनुसार त्यति बेला राजा जयप्रकाश तलेजुमा लुक्न गएका थिए। किंवदन्ती अनुसार स्वर्गलोकका राजा इन्द्र आफ्नी आमा वसुन्धरा देवीको व्रतका निम्ति आवश्यक पारिजातको फूल र कर्कलो चोर्न मान्छेको रूप लिएर काठमाडौँ सहरमा आए।
अब यो इन्द्र जात्रा सम्बन्धी र ऐरावत हात्तीको त आमा छोराको रिलेसन हो है। पहिले चाहिँ नि यो इन्द्रको कसरी उत्पत्ति भयो, ऐरावत हात्तीको चाहिँ कसरी उत्पत्ति भयो भन्दाखेरि पहिला पहिला समुद्र मन्थन गर्दाखेरि समुद्रबाट 5वटा चिज निकाल्नु भएको अथवा निस्किएको, अनि त्यसमा चाहिँ एउटा सबभन्दा पहिले त विष निस्किएको, त्यसपछि दोस्रोचोटि चाहिँ यो ऐरावत हात्ती निस्किनु भयो। अनि यो ऐरावत हात्ती, यो हात्ती चाहिँ नि उड्न पनि सक्ने यो हात्ती होइन। अनि यो कसलाई दिने त भन्दाखेरि इन्द्रजीले मैले लिन्छु यो हात्ती भनेर लिनुभयो। अनि त्यो बेलामा त साधन केही पनि छैन यातायातको, अनि इन्द्रजीले जहाँ जाँदाखेरि पनि यही हात्ती चढेर जानुहुन्छ, त्यसैले यो चाहिँ इन्द्रको वाहन भनेर कहलायो सबैले होइन। अनि जहाँ जाँदाखेरि पनि लैजाने। अनि यो इन्द्र जात्राको बेलामा चाहिँ इन्द्रराज देउताको आमा व्रत बस्नुभएको, अनि त्यसमा चाहिँ पालिजातको फुल चाहिन्छ भने किन भन्दाखेरि यो सिजनमा त पालिजात उम्रिने, अनि अब पालिजातको फुल लिएर आउनु भन्दाखेरि कहाँ लिन जाने त भन्दा यहाँ स्वर्गमा पाउँदैन, तल मत्स्यमण्डलमा भन्नुभयो आमा चाहिँले। अनि त्यही खोज्न आउनुभएको ठाउँ ठाउँमा, त्यसैले यो हात्ती ठाउँ ठाउँमा छ। यहाँ काष्ठमण्डपमा आउँदाखेरि यो पार्टीमा बाँधेर उहाँ चाहिँ फुल खोज्न जानुभएको। अनि यहाँबाट अलि त्यहाँ टुङ्गे धारा छ, टुङ्गे धाराबाट तल त्यो मालीहरू फुल रोप्ने मान्छेहरू धेरै बसिराखेको छ त्यहाँ, किसानहरू। त्यहाँ चाहिँ क्वाक्चा भन्छ, अहिले त नामाकरण पनि लोप भइसक्यो, क्वाक्चा भन्छ। अनि त्यो क्वाक्चामा फुल देख्ने बित्तिकै यसरी यसरी हेऱ्यो, कोही पनि मान्छे छैन। ए मेरो आमाले फुल ल्याऊ भनेको यही हो, कोही छैन, कसलाई सोध्ने अब भनेर चोर्नै जानुभएको होइन कि उहाँ सोध्ने मान्छे नै पाउनु भएन। अनि ल भनेर फुल टिप्न जाँदाखेरि बाई चान्सले त्यो मालीहरूले देख्यो, त्यही मालीहरूले ल्याएर त्यहाँ अनि ल यहाँ त्यो फुल हाम्रो बगैँचाको फुल चोर्ने, हामी कति दुःख गरेर रोपेको, अब तिमीलाई यहाँ दुवाटमा बाँध्ने भनेर त्यहाँ चाहिँ नि बाँध्नु भएको इन्द्र देवतालाई। अनि छोरा नआएपछि त आमा चाहिँ कहाँ गयो मेरो छोरा, मत्स्यमण्डलमा गएको भनेर हेर्न आउनुभयो। अनि पहिला चाहिँ रोएर इन्द्र देवताको आमा डागी भयो, हिजो निस्कनु भएछ रोएर तलपट्टि। त्यसैले डागी जाँदाखेरि पहिले यसो तल मुख फर गरेर जानुहुन्छ, दोस्रोचोटि दुईचोटि घुमाउँछ यहाँ। अनि दोस्रोचोटि घुम्दाखेरि यस्तो गरेर घुम्नुहुन्छ, यस्तो गरेर आउँदाखेरि छोरा चाहिँ माथि देख्यो बाँधिराखेको। अनि रोएर चाहिँ आमा चाहिँ मेरो छोराले के बिरामी गर्यो, किन बाँधेर राखेको भन्दाखेरि तिम्रो छोराले हाम्रो बगैँचाको फुल चोर्यो, यो त्यो पालिजातको फुल त्यसैले बाँधेर राखेको भन्यो। अनि त्यस्तो बाँधेर नराख्नुहोस् मेरो छोरालाई, बरु मेरो छोराले नसोधिकन फुल लिएको बापत मैले तिमीहरूलाई दुईटा चिज दिन्छु भनेर कबुल गरेर हाम्रो नेवारीबाट चाहिँ नि त्यो खसु भन्छ होइन, अब नेपालीबाट त्यो हुसु हो, त्यो दिन्छु। अनि त्यो भएपछि तिमीहरू कहाँ यहाँ कसैको रोग पनि हुँदैन, त्यही बेलादेखि तिमीहरू निरोगी हुन्छ भनेर कबुल गर्यो।
इन्द्र जात्राको विस्तृत वर्णन वाल्मीकि रामायण, महाभारत, कालिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण, हरिवंश पुराण, बृहत संहिता र भविष्य पुराणमा समेत छ। पुराणहरूमा उल्लेख भए अनुसार प्राचीन कालमा देवता र असुरहरू ठूलो युद्धको तयारीमा थिए। कथा अनुसार ब्रह्मा, विष्णु, शिव र सम्पूर्ण देवताले इन्द्रलाई विजयी गराउन ध्वजा बनाएर पूजा गरी इन्द्रलाई दिएका थिए। यसरी विभिन्न देवगणले हस्तान्तरण गरेको ध्वजा इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्रध्वजा भन्न थालियो।
देवता असुरको युद्धमा देवताहरू विजय भएपछि इन्द्रध्वज पूजा र समारोहले निरन्तरता पायो। इन्द्रध्वज अर्थात् लिङ्गो ठड्याइएको 3 दिनपछि बसन्तपुर दरबार क्षेत्रमा जीवित देवीका रूपमा रहेकी कुमारी, गणेश र आकाश भैरव अर्थात् सबभकुको रथयात्रा गर्ने परम्परा चल्यो।
डाँगीको बारेमा चाहिँ नि अब तपाईँको यो इन्द्रको आमा भनेर चिनिन्छ डाँगीलाई। अनि यो जाने भनेको चाहिँ तपाईँको यहाँ पुनि, हाम्रो यहाँ पुनि भन्छ। यहाँ पुनीको दिनमा चाहिँ अब यो जात्रा सुरु भएपछि तपाईँको रथ यात्रा भएपछि कुमारी गणेश भैरव कुमारीको रथ तानिसकेपछि तपाईँको कुमारीको रथ चाहिँ नि अब ठाउँमा पुगिसकेपछि चाहिँ नि डाँगी निस्किने। मलाई पनि थाहा भएन त्यो त अब डाँगी भनेको त परापूर्वकालीन धेरै वर्ष भइसक्यो। यो इन्द्र रथ तान्ने भन्दा पनि अगाडिकै कुरा हो यो छैन, हिजो एक दिन मात्रै हुन्छ। हुन चाहिँ अब हामी चाहिँ नि यहाँ काम गर्ने चाहिँ अब एक दिन अगाडि हामीले अब यो रङरोगन गर्ने, यो पेन्ट गर्ने मुकुटमा, अनि यो अरू सफा गर्ने, अब लुगाहरू त्यो गर्ने होइन, सबै हुन्छ। अनि त्यो जुन हिजो यहाँ पनि भयो, हिजो इन्द्रजात्रा भयो यहाँ पनि, त्यो रथ तान्ने दिनमा चाहिँ त्यो लास्टमा चाहिँ त्यो कुमारी घर भित्राइसकेपछि चाहिँ नि अनि डाँगी निस्किने।
यलङ्गा चौथी अर्थात् इन्द्रजात्राको अन्तिम दिन नानी चाया भनेर गणेश भैरव र कुमारीको तीनवटै रथलाई किलागल परिक्रमा गराई बेलुकीको साइतमा लिङ्गो ढालेर जात्राको समापन गरिन्छ। पुलाकेसी नाचमा मान्द्रुले बनाइएको हात्तीको शरीरभित्र दुईजना मान्छे बसेर हात्तीलाई जस्तो गति दिने काम गर्दछन् भने एकजनाले हात्तीको दाम्लो समातेर माहुते या पथप्रदर्शकको अभिनय गर्छ। मान्द्रुले बनाइएको हात्ती देवराज इन्द्रको वाहन ऐरावत हात्ती हो भन्ने मान्यता छ। ऐरावत हात्तीलाई केसीगल भनिने ठाउँमा बाँधेर झिसमिसे बिहान पारिजात फूल टिप्न गएका इन्द्रलाई स्थानीयहरूले फूल चोरेको आरोपमा तन्त्रविधिले पक्रेर लडाउँछन्। ऐरावत हात्तीलाई त्यो थाहा नपाएको पुलाकेसी अर्थात् हात्तीले साँझ परेपछि पनि नफर्केका स्वामी इन्द्रलाई खोज्न सहरको कुना कुना मातिँदै नाच्छ। पुलाकेसी सहरको कुना काप्चा यताउता कुदेको धक्कम धक्का हाहाहु ठेलमेल गर्न मन पराउने केटाकेटी र किशोरहरूका लागि इन्द्रजात्राको एउटा रमाइलो पक्ष हो। इन्द्रजात्राको प्रमुख आकर्षणहरूमध्ये लाखे नाच पनि हो। लाखेको अर्थ यक्ष वा राक्षस हो। यो लाखे नाच अर्थात् राक्षस नाचको प्रादुर्भाव कसरी भयो भन्ने बारे यस्तो जनश्रुति छ। कुनै बेला काठमाडौँको मजिपा टोलमा एउटा किसान परिवार बस्थ्यो। परिवारमा बाबुआमा र छोरी तीनजना थिए। त्यो किसानको खेत विष्णुमती नदी पारी थियो। बाबुआमा बिमारी र अशक्त भएकोले छोरी एक्लैले खेतमा काम गर्न जान्थिन्। ती किसानकी छोरी निकै ज्ञानी र राम्री पनि थिइन्। खेतमा काम गर्न जाँदा नजिकै बस्ने एकजना लाखे त्यो केटीको सुन्दरतामा मोहित हुन्छ र केटीलाई प्रेम गर्न थाल्छ। लाखेले केटीलाई खुसी पार्न मान्छेको रूप लिएर दिनभरि गरेर नसकिने खेतको काम घण्टाभरमै गरिदिन थालेछ। यसबाट प्रभावित भई केटीले पनि उसलाई मन पराउन थालिछे। एक दिन लाखेले केटीलाई अब विवाह गरी घरजम गरौँ भन्ने प्रस्ताव गरे, तर केटीले मेरा बाबा आमासँग कुरा गर्नु भनेर लाखेलाई घर लगिछन्। केटीको बुबा आमाले मान्छेको भेषमा आएको लाखेलाई उसको बुबा आमाको नाम थर, कुल घराना, ठेगाना, सत्य तथ्य सबै बताउन भनेपछि लाखेले कुरा लुकाउन सकेनछ र आफ्नो असली परिचय दिएछ। यसबाट आतंकित र विचलित केटीको बुबा आमाले उसको विवाह प्रस्तावलाई ठाडै अस्वीकार गरेछन्। त्यसपछि लाखेले यो केटीसँग विवाह गर्न पाइन भने म यहीँ झुन्डिएर मर्छु भनेर गलामा पासो सुर्कन पार्न थालेछ। लाखेको प्रेम देखेर केटीले उसलाई मर्नबाट रोकेर बुबा आमासँग म लाखेसँग बिहे गर्छु भनेछन्। केटीले पनि लाखेसँग विवाह गर्न नपाए म पनि विष्णुमतीको बाढीमा बगेर मर्छु भनेर अति गरेपछि किसान बुबा आमाले पनि अरू सन्तान कोही नभएकोले राक्षस केटो लाखेलाई घर ज्वाइँ बस्नुपर्ने, मानव समाजलाई कुनै पनि हानि नपुर्याउने, बरु सेवा र सुरक्षा गर्नुपर्ने शर्त राखेछन्। लाखेले सबै शर्त स्वीकार गरेछ र आफ्नो राक्षस समुदाय त्यागेर मानव समाजमा घर ज्वाइँ बस्न आएछ। त्यसपछि आफ्नी प्रेयसी किसानकी छोरीसँग रमाउँदै रसरङ्ग गर्दै बस्न थालेछ। त्यही लाखे यहाँको बेलामा नगरभरि खुसी हुँदै नाच्न गर्न थालेछ। यसरी लाखे नाच अर्थात् राक्षस नाच पनि यहाँको एउटा प्रमुख रमाइलो अङ्ग बनेछ। इन्द्रजात्रा पर्वलाई नजिकबाट हेर्दा यो पितृसत्तात्मक आक्रमणकारीहरूको विजयको उत्सव जस्तो पनि देखिन्छ। क्षेत्र दाबी गर्ने प्रतीकको रूपमा इन्द्रले इन्द्रजात्राको समयमा आफ्नो झण्डा उठाए, जसलाई इन्द्रलिङ्ग भनिन्छ। यो पर्व विदेशी भूमिमा सेतो घोडालाई बन्धनबाट औपचारिक रूपमा छाडा गर्दै सुरु हुन्छ। पुरातन समयदेखि जब पनि घोडालाई विदेशी भूमिमा छाडियो, यसले राज्यले युद्ध सुरु गरेको सङ्केत गर्यो। यदि तपाईले घोडालाई आफ्नो भूमिमा स्वतन्त्र रूपमा घुम्न अनुमति दिनुभयो भने यसको मतलब तपाईले आत्मसमर्पण गर्नुभयो र अर्को देशको उपनिवेशलाई स्वीकार गर्नुभयो भन्ने अर्थमा बुझिन्थ्यो। अर्कोतर्फ यदि तपाईले घोडालाई कब्जा गर्नुभयो र त्यसलाई बाँध्नुभयो भने यसले त्यस देशको विरुद्धमा युद्धमा संलग्न हुने तपाईको इच्छालाई सङ्केत गर्दथ्यो। यसो देखिन्छ कि देवकुलका राजा इन्द्रले प्राचीन काठमाडौँमा आक्रमण गरेर स्थानीय जनताले बन्धक बनाए। सम्भवतः हात्ती सेना पुलाकेशीको सहयोगमा इन्द्रको सेनाले सफलतापूर्वक काठमाडौँलाई घेरा हालेर विजय हासिल नगरेसम्म काठमाडौँले इन्द्रलाई बन्धक बनाइरहे। डाँगी अजिमा डाकिनीको सहयोगमा इन्द्र र उनको शक्तिशाली सेनाले युद्ध विरामको वार्ता गरेको सङ्केत मिल्छ। तर अन्तत अन्य अजिमाहरूको प्रतिरोधलाई जितेर इन्द्रका सेनाले काठमाडौँ कब्जा गरे। मेलमिलापको सङ्केतको रूपमा इन्द्र र देवताहरूले नरदेवीकी छोरी कुमारीलाई जीवित रहन अनुमति दिए र काठमाडौँमा आफ्नो शासनको लागि उनको आशीर्वाद खोज्दै अजिमाको रूपमा सम्मान गरे। त्यस बेलाका लिच्छवीहरू वा विजयी वंश जसले काठमाडौँलाई जितेका थिए, उनीहरू स्थानीय जनतालाई धेरै दिन रिसाइराख्न चाहँदैनथिए। नतिजाको रूपमा उनीहरूले कुमारीलाई बाँच्न अनुमति त दिए, यद्यपि उनलाई शक्तिविहीन बनाइयो। स्थानीयवासीले उनलाई अझै पनि आफ्नो अजिमाको रूपमा उच्च सम्मान गरेका छन्। उनी एक शक्तिहीन भूमिकाको साथ आफ्नो दरबारमा सीमित राखिन्, बाहिर जान वा विवाह गर्न असमर्थ, जसले गर्दा उनले बच्चा जन्माउन सक्दैनन् र मातृवंशीय सिंहासनको उत्तराधिकारी उत्पादनको सम्भावना रहन्न। त्यस्तै अन्य महत्त्वपूर्ण व्यक्तित्वहरू सम्भवतः मातृसत्ताका सेनाका रक्षकहरू र सल्लाहकारहरू भैरव र गणेश सहितलाई इन्द्रको शासन स्वीकार गर्न परेड गराइयो। राजा रहन्जेलसम्म पनि भैरवले प्रतीकात्मक रूपमा राजालाई तरबार प्रस्तुत गर्छन् र यसलाई जित्ने राजा इन्द्रलाई शक्ति हस्तान्तरणको प्रतीकको रूपमा पनि लिन सकिन्छ। द्रविडियन मूलका पुरुषलाई लाखे, यक्ष, भैरव भनिएको हुनुपर्छ। महिलालाई डाकिनी, योगिनी, तेस्रो लिङ्गीलाई ख्या र किचकन्या भनिएको होला। आर्य र किराँतहरूको आगमनपछि हरेक पितृसत्ताले जितेपछि आफ्नो शासन टिकाउन र स्थानीयलाई रिझाउनका लागि केही कुरा स्थानीयको लिएर त्यसलाई आफ्नो रङ्ग दिने गरिन्छ। आफ्नो जातिगत उच्चता स्थापित गर्न हरेक द्रविडियन पुरुषलाई राक्षस वा दानव बनाइएको छ। महिलालाई डाकिनी वा बोक्सी र तेस्रो लिङ्गीलाई ख्या, पिशाच वा किचकन्या भनिएको छ। अति वीर वा पितृसत्ताको शरण जानेहरूलाई शान्त भैरव, दक्षिणकाली, वज्रयोगिनी या वज्रवाराही वा पशुपति भनिएको छ र धर्मरक्षक उपाधि दिइएको छ।
क्रिस्चियन धर्म, मुस्लिम धर्म, हिन्दू धर्म, बौद्ध धर्म जो भनिन्छ, अब यो चाहिँ मार्ग हो, त्यसलाई धर्म भनिँदैन। धर्म एउटै हो, त्यसको नामै धर्म हो।
पहिलो कुरा चाहिँ पहिले सनातनबाटै सुरु हुन्छ। धर्मको नामै धर्म हो, अरू केही पनि छैन, उसको नामै धर्म हो, त्यसको नाम हो सनातन। अब यहाँ भन्दाखेरि त अब अहिले त धर्मनिरपेक्ष त अलिकति बोल्न पनि नमिल्ला होइन, तर यी पहिले पूर्वज जो थिए, पहिलेदेखि चलेका जो थिए, एक पक्ष राक्षस पक्ष, दानव पक्षीहरू, अब त्यही हिसाब किताबले पहिलेदेखि नै चल्थे हाम्रो धर्म यो भनेर। अब देवता पक्षहरू त्यही हिसाब किताबले चल्थे। भनेपछि अब हामी पहिले परम्परागत सनातनमै देवता अन्तर्गतबाटै आयौँ। अब पहिले पहिलेका आत्माहरू को को थिए, कोही राक्षस आत्मा थिए त अहिले राक्षसै भएर जन्मिए, उनीहरूको सिद्धान्तै त्यही गयो। अब देवताहरू जो थिए नि त्यो देवतापट्टि नै गयो। अब कुरा त्यति नै छ यहाँ। देव विरोधी राक्षस सिधै लेखाएको छ त, जसले देवताको विरोध गर्छ त्यो सिधै राक्षस।
लाखेलाई इन्द्रजात्राको करिब एक महिनादेखि नचाइन्छ। राक्षस भनेर झ्यालिन्छ लगाएर जिस्क्याउने लखेट्ने गरिन्छ। अन्त्यमा मारिन्छ। थप स्थायित्वका लागि यी महाव्यक्तित्वहरूलाई आफ्नो रङ्ग सुहाउँदो बनाइएको छ, जस्तो काल भैरवबाट श्वेत भैरव, कालीबाट श्वेत काली, भद्रकाली, रक्तकाली, दक्षिणकाली, डाकिनी र डाँगी अजिमा, योगिनीबाट वज्रयोगिनी आदि। हरेक गाउँ बस्तीमा माइथान र ग्रामदेवी हुन्छन् र आजसम्म पनि पूजा गरिन्छ। पहिला पहिला यस्ता अजिमा वा माइथान वा केवल चिल्लो सारो ढुङ्गा मात्र राखिन्थ्यो। पछि हिन्दू, बौद्ध र जैन प्रभावले ढुङ्गाहरूको ठाउँमा मूर्ति राख्न थालियो। अजिमा र माईलाई मातृका र महाविद्या भन्न थालियो। प्रमुख र शक्तिशाली अजिमा र माईहरू मातृका र महाविद्या बनेपछि यी देवीहरूका श्रीमान खडा गरिए। मातृकाहरूभन्दा पितृका देव र महादेव शक्तिशाली र प्रभावशाली बनाइए। त्यसकारण आज जे पनि तन्त्र भनेर अभ्यास गरिन्छ यो सबै बौद्ध या हिन्दू दर्शन र संस्कृतिको प्रभावका कारण या त बौद्ध तन्त्र या हिन्दू तन्त्र भनेर चिनिन्छ। मौलिक तन्त्र पुरा नमासिए पनि मिश्रित तन्त्र अहिले पनि अभ्यासमा छ।
हामी बसन्तपुरको कालभैरव मन्दिरको पछाडिको सानो मन्दिरको यो सिँढीमा बसेका छौँ र यो मन्दिरको जुन आर्किटेक्चर हुन्छ, डिजाइन हुन्छ, त्यो कोही तीन तले हुन्छन्, कोही दुई तले, कोही एक तले हुन्छन्। र यसरी मन्दिरको बनाउँदाखेरि नै त्यति बेलाको सामाजिक मान्यता अनुसार तल्लो दर्जाका, तल्लो कोटिका सब ह्युमन टाइपकाहरूलाई सबभन्दा तल राख्ने गरिन्छ र हेर्दाखेरि पनि एकदमै आदिवासी देखिने खालकाहरूलाई यसरी तल राखिएको छ। त्यसपछिका अब यो यक्षहरू भयो, गन्धर्व, किन्नरहरू लगायतकाहरूलाई तलपट्टिबाट माथि लाँदै लाँदै अनि अलि उच्च कोटिका मनुष्यहरू, देवदेवीहरूको चाहिँ यसरी मूर्तिहरू, कलाकृतिहरू राख्ने प्रचलन छ। त्यसकारण यो सानो कुरा जस्तो लाग्ला, तर यसले चाहिँ त्यति बेलाको सामाजिक अवधारणा अनुसार कस्ता कोटिका मान्छेहरू कुन कुन स्तरका कहाँ कहाँ थिए भन्ने कुरालाई केही इङ्गित गर्छ यसले। अहिले हामी त्रिदेवी मन्दिर कम्प्लेक्समा छौँ, ठमेल काठमाडौँमा। यहाँ तिनवटा देवीहरूको मन्दिर देख्न सक्छौँ, दक्षिणकाली, ज्वालामाई र कामारु कामाख्या। यो मन्दिर त्यति बेलाका सेनापति, प्रधान सेनापति अमरसिंह थापाले बनाउनु भएको हो र उहाँले चाहिँ नेपाल विस्तारको क्रममा पूर्वमा तपाईँको असम गुवाहाटीसम्म नेपालको विस्तार भएको र पश्चिममा तपाईँको यो उत्तराखण्डसम्म, कुमाउँ गढवालसम्म चाहिँ नि विस्तार भएको र मध्य भागको तिनटैलाई प्रतिनिधित्व गर्ने गरेर मध्य भागको दक्षिणकाली, त्यसपछि यो पश्चिमको ज्वालामाई र पूर्वको चाहिँ यहाँ कामारु कामाख्याको मन्दिर उहाँले स्थापना गर्नुभएको हो। त्यसकारण यो देवीहरूको प्रतीक चाहिँ राजनैतिक सत्ताको शासनको रूपमा पनि मान्ने चलन छ। पहिलादेखि नै यो तान्त्रिक परम्परादेखि नै, मातृसत्तात्मक परम्परादेखि नै देवीहरूको प्रतीक चाहिँ एउटा राजनीतिक सत्ताको पनि प्रतीक हो। त्यसकारण विस्तारित नेपालको एउटा चिन्हको रूपमा यहाँनिर ती मन्दिरहरूका प्रतीकहरू बनाइएका हुन् यी। र जसरी अब शब्दमा पनि तन्त्र शब्द प्रयोग हुन्छ, राजतन्त्र राजाको शासन हुँदाखेरि, लोकतन्त्र जनताको शासन हुँदाखेरि कसको आधारमा कसको हातमा राजनीतिक शक्ति छ भन्ने देखाउनलाई पनि तन्त्र शब्द प्रयोग हुन्छ र देवीहरूको प्रतीकको रूपमा लिइन्छ। यो ऐतिहासिक रूपमा सान्दर्भिक हुँदाहुँदै पनि त्यति धेरै पुरानो मन्दिर होइन, तर यसको सान्दर्भिकता छ, राजनीतिक शक्ति कसको हातमा छ भनेर देखाउनको लागि। र राजनीतिक शक्ति र आजसम्म पनि सैनिक शक्ति सबै देवीसँग जोडिएर हेर्ने चलन परम्परा चाहिँ पूर्वीय दर्शनले दिन्छ।
मन्दिरमा यौनिकता। मन्दिरका टुँडालमा कुँदिएका सम्भोगका आकृतिहरूले सबै खाली लैङ्गिक पहिचान भएका व्यक्तिहरूका यौनिकता तथा सम्भोगका विधाहरूलाई स्वीकार गरिएको पाइन्छ। अझ महिलाहरूको सहभागिता पुरुषलाई सेवा दिने नारीका रूपमा नभई सम्भोगमा आफू केन्द्रमा रहेर आनन्द लिने तथा दिने मुख्य पात्रका रूपमा चित्रण गरिएको पाइन्छ। जस्तै यो चित्रमा महिला केन्द्रमा छिन्, दुई पुरुषहरू साथमा छन्। महिलाले सम्भोगमा नेतृत्वदायी भूमिका निभाएकी छिन्। यो चित्रमा महिला समलिङ्गीहरू सम्भोग गरिरहेका छन्। यो चित्रमा समलिङ्गी पुरुषहरू सम्भोग गरिरहेका छन्। यो चित्रमा समलिङ्गी पुरुष महिलासँगको संयोगमा अप्ठ्यारो मानेका छन्। तर यो चित्रमा अवस्था ठिक उल्टो छ, पुरुष आनन्द लिइरहेका छन्। यो चित्रमा दुई फरक खाले तेस्रो लिङ्गीहरू सम्भोग गरिरहेका छन्। यो चित्रमा महिला एक्लै आनन्द लिइरहेकी छिन्। यो चित्रमा पुरुष एक्लै आनन्द लिइरहेका छन्। यो चित्र इन्द्रचोक नजिक रहेको गणेश मन्दिरको हो। गणेश पार्वती एक्लैले जन्माएकी भन्ने विश्वास गरिन्छ। गणेश शब्द गण र ईश शब्दहरू मिलेर बनेका छन्। गण भनेको समूह, ईश भनेको नेता हो। गणका नेता गणेश। हेरौँ उनका गणमा को को छन् त। पहिलो तस्बिरमा छोराको यौन अङ्ग भएर जन्मिएका तर शरीर सुडौल छ, छाती भरिलो छ, कपाल लामो छ, दारी जुङ्गा छैन, आँखीभौँ मोटो छ, टीका ठाडो र लाम्चो लगाएका छन्। छोरा यौन अङ्ग लिएर जन्मेका तृतीय प्रकृतिका व्यक्ति जसको शारीरिक बनावट स्तन छ, ठाडो लामो टीकाको अर्थ सोच्ने तरिका पुरुषको जस्तो छ। यो दोस्रो तस्बिरमा उभय लिङ्ग अर्थात् दुई थरी लिङ्ग छ। छाती समतल छ, दारी जुङ्गा छैन, आँखीभौँ पातलो छ, टीका पानीको थोपा जस्तो गोलो छ। उभय लिङ्ग भएको व्यक्ति शरीर न पुरुषको न महिलाको जस्तो, अनुहार स्तन छ। टीका गोलाकार हुँदा सोच्ने तरिका स्त्रीण हुन्छ। यो तेस्रो तस्बिरमा पनि उभय लिङ्ग छ, छाती समतल छ, जुङ्गा छ, आँखीभौँ पातलो छ, तर टीका तेस्रो र लाम्चो आकारको लगाएका छन्। उभयलिङ्गी व्यक्ति शरीर न पुरुषको जस्तो न महिलाको जस्तो, अनुहार पुरुषकै जस्तो छ, टीका लाम्चो हुँदा सोच्ने तरिका पनि पुरुषकै जस्तो छ। यो तस्बिरमा छोरी भएर जन्मिएको व्यक्ति शरीर पुरुषको जस्तो कसिलो छ, छाती समतल छ, आँखीभौँ अलिअलि मोटो छ, जुङ्गा छ, टीका गोलो छ। छोरी यौनाङ्ग भएर जन्मेका तेस्रो लिङ्गी व्यक्ति शरीर पुरुषकै छ, अनुहार पनि पुरुषकै छ अलिअलि। टीका गोलो लागेकोले सोच्ने तरिका भने स्त्रीण नै छ। यो पाँचौं तस्बिर भने कंकाल जस्तो मात्र छ। छोरा जन्मेको व्यक्ति शरीर पनि पुरा पुरुषको छ, टीका ठाडो र लाम्चो छ, सामान्यभन्दा बढी पुरुषैण छ, सोचाइ पनि पुरुष नै छ। यसरी हेर्दा महिला र पुरुष सहित 6 वा 7 फरक प्रकृति अर्थात् लैङ्गिक पहिचान भएका व्यक्तिहरूको अस्तित्व परापूर्वकालदेखि स्वीकार गरिएको पाइन्छ। यसरी मातृसत्तात्मक समाजमा महिला र यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको यौनिकता दबाइएको थिएन, बरु स्वतन्त्र स्वीकार गरिएको थियो।
सेतो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ बौद्धहरूले लोकेश्वरको चाहिँ पुनर्जन्म अथवा अवतार भन्छन् भने हिन्दूहरूले इन्द्रको अवतार मान्छन् र काठमाडौँ का नेवारहरूले यो सहकालका देवता जसले वर्षा त्यसपछि यो खेतीपातीहरू राम्रो हुन्छ भन्ने विषयमा मान्यता दिने गरेका छन्।
सेतो मच्छिन्द्रनाथ नाथ परम्पराका गुरु पनि हुन् र उहाँ चाहिँ गुरु गोरखनाथ जो शाहवंशीय गोर्खा राजाहरूका एउटा गुरु थिए, कुलगुरु थिए, राजगुरु थिए, उहाँका पनि गुरु हुनुहुन्छ। र उहाँको कथा चाहिँ अब आसामका गुरु हुनुहुन्थ्यो, पछि काठमाडौँ ल्याइयो र उहाँसँग थुप्रै यता यो मातृसत्तात्मक प्रथासँग जोडिएका एउटा कथा पनि छ। उहाँ एकपटक आसाम जाँदै गर्दाखेरि स्त्री राज्य बाट गुज्रिनु भएको थियो अरे र त्यहाँका राजकुमारीहरूले हामी विवाह गर्छौँ, हामीसँग विवाह गर भन्दाखेरि उहाँले मान्नु भएन र उहाँलाई चाहिँ त्यहाँका राजकुमारीहरूले हामीले त हाम्रो राज्यमा त महिलाहरूले छान्ने प्रथा हुन्छ, त्यसकारण महिलाले विवाह गर्छु भनेको पुरुषलाई विवाह गर्न पाउनुपर्छ, तपाईँले नगरुन्जेलसम्म हामी तपाईँलाई छोड्दैनौँ भनेर बन्दी बनाएको कथा पनि प्रचलित छ। यसले करिब अब मच्छिन्द्रनाथ त्यति लामो ऐतिहासिक पनि होइन, करिब तपाईँको चाहिँ नि 700-800 वर्ष अगाडिको कथा हुनुपर्छ। त्यति बेला पनि कुनै बेल्टमा नेपालको कुनै भागमा स्त्री राज्य रहेको चाहिँ त्यसले इङ्गित गर्छ। र मच्छिन्द्रनाथ आफैको हामीले जिउडाल अनुहार हेऱ्यौँ भने उहाँ चाहिँ नि यो महिला पुरुष नछुट्टिने खालको देवताको रूपमा मान्यता पनि छ र उहाँहरूको अनुहारहरू हेऱ्यो भने पनि न महिला न पुरुष देखिने खालको चाहिँ यो पाउँछौँ। यो असनको मन्दिर चाहिँ असम्बोलु अजिमाको नामबाट रहेको हो र अन्नको देवी भएको हुनाले उहाँलाई चाहिँ अन्नपूर्ण देवी भनेर पनि चिनिन्छ। र यो मन्दिरमा चाहिँ भित्र कुनै मानव आकृतिको मूर्ति छैन र अन्नले भरिएको एउटा ठुलो भण्डार जस्तो छ। र यो पनि अब तान्त्रिक देवी भएको हुनाले अगाडि साइडमा कङ्काल र तृतीय प्रकृतिको व्यक्ति पाउनुहुन्छ। तर यो देवी अब अन्नदाता भएको हुनाले यहाँको तृतीय प्रकृतिको व्यक्ति चाहिँ यो जन्मिँदाखेरि योनि लिएर जन्मिएको तर हुर्कँदा एकदमै पुरुष स्वभावको हुर्किएको तृतीय प्रकृतिको व्यक्ति पाउनुहुन्छ। त्यसकारण अब देवीहरूको आफ्नो आफ्नो जुन क्रियाकलाप छ, चरित्र छ, त्यसलाई लिएर उहाँहरूका सहयोगीहरू पनि फेरिने पाइन्छ। तन्त्र परम्परामा चाहिँ कसैलाई पनि तल्लो माथिल्लो भनिँदैन। यसले एकदमै ठुलो दृश्यमा दूर दृष्टि गरेर हेर्दाखेरि सबैको अस्तित्व छ र यो अस्तित्वलाई ब्यालेन्समा राख्नको लागि, सन्तुलनमा राख्नको लागि सबैको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मान्यता राख्दछ।
तन्त्र साधनाको सन्दर्भमा नारीवादी शक्ति र दृष्टिकोणका धेरै प्रतीकहरू छन्। त्यसमध्ये पनि काली र तारा प्रमुख रूपमा देखिन्छन्। देवी काली आफ्नो अविरल र खुला कपालसहित पहेँलो देखिने र लगभग लास जस्तो रुद्रको शरीरमा विजयी भएर उभिरहेकी देखिन्छन्। उनी पराजित शत्रुहरूको टाउको, रातो जिब्रो र रगतले भरिएको हत्केलाले निकै क्रोधित छिन् भन्ने थाहा हुन्छ। यस तान्त्रिक मूर्तिकलालाई विचार गर्दा थुप्रै शास्त्रविदहरूले शताब्दीौंदेखि यी एउटै कृतिमा अनेक व्याख्या गरिएका थुप्रै वृत्तान्तहरू प्रकाशित भइसकेका छन्। यसले तान्त्रिक प्रतीकका रूपमा निष्क्रिय अर्थात् चेतनामा क्रियाशील स्त्री ऊर्जाको नृत्यले मात्रै अस्तित्व सम्भव छ भन्ने देखाउँछ। स्त्री ऊर्जा बिना पुरुष चेतना मरेको लास सरह हो भन्ने पनि संकेत गर्छ यो चित्रले। कपाललाई विचारको प्रतीक मानिन्छ। काली र वज्रयोगिनीको कपाल सधैँ खुला देखाइन्छ। कपाल बाँध्न अस्वीकार गर्छन् यी देवीहरू। यसको संकेत हो, एक त हामी आफ्नो विचार व्यक्त गर्न स्वतन्त्र छौँ, अर्को हामीलाई कसैको विचारमा बाँधिनु पनि छैन। काली नग्न छिन्, उनले कहिल्यै लुगा लगाउँदिनन्। वस्त्रले संस्कृति र पितृशासक समाजद्वारा स्थापना गरिएका सीमा, मान्यता र परम्पराको स्वीकृतिको संकेत गर्दछ, प्रकृतिबाट दूरीको संकेत गर्दछ। कालीले वस्त्र लगाउँदिनन्, अस्वीकार गर्छिन् पितृसत्ताले बनाएको सामाजिक सीमा, मान्यता र मूल्य। उनलाई स्वतन्त्र प्रकृति उचित लाग्छ। तारातन्त्रका अनुसार एकपटक देवी ताराले ध्यान साधनामा गरेको प्रगति देखेर एक बौद्ध भिक्षु आएर भनेछन्, नानी तिम्रो ध्यान साधना एकदम राम्रो छ, तर दुःखको कुरा तिमी महिला योनिमा जन्म लिएका कारण तिम्रो बुद्धत्व प्राप्ति हुन सक्दैन। कामना गर अर्को जन्ममा पुरुष भएर जन्मने, ताकि तिमीले बुद्धत्व प्राप्ति सजिलै प्राप्त गर्न सक।
देवी तारालाई यो कुरा उचित लागेन र भनिन्, यहाँ वास्तवमा कोही पुरुष छैन, नारी छैन, आत्मा छैन, बस चेतना र ऊर्जा छ। पुरुष वा महिलाको पहिचान लगाउनु खोक्रो कुरा हो। ओहो, सांसारिक मूर्खहरू आफैलाई कसरी झुक्क्याउँछन्। म महिलाकै शरीरमा छु, बाँकी जन्म पनि महिलाकै शरीर धारण गर्नेछु र भविष्यमा बुद्धत्व प्राप्त पनि महिलाकै रूपमा प्राप्त गर्नेछु भनेर बौद्ध दर्शनको पुरुष मात्र बुद्ध बन्न सक्छन् भन्ने पुरुषवादी मान्यतालाई चुनौती दिएकी छिन्। गजुर, झण्डा र राजतन्त्र। गजुर अर्थात् मन्दिरको छानो वा शिरमाथि राखिने आकृति। तर यहाँ चर्चा गर्न लागि गजुरबाट पनि मातृसत्ताको प्रतीकलाई कसरी पितृसत्ताको प्रतीकमा रूपान्तरण गरियो, राज्य सत्ताबाट मातृसत्तालाई च्युत पारियो, तर झण्डामा भने त्यो नमुना प्रतीक बाँकी नै छ भन्ने प्रसङ्गको हो। अहिले मन्दिर वा सत्तलका गजुरको आकृति अग्नि धातुको प्रतीकको रूपमा लाम्चो गोलाकार ठाडो र माथिपट्टि साँगुरिँदै गएको राख्ने चलन छ। अग्नि पितृसत्ताको प्रतीक मानिन्छ, तर मातृसत्ता हुँदासम्म जलको प्रतीकको रूपमा पानीको थोपा जस्तो गोलाकार दुईतिरबाट चेप्टो गजुर राख्ने चलन थियो। पितृसत्ता आएपछि मातृसत्ताको प्रतीक गजुर हटेर पितृसत्ताको प्रतीक गजुर राख्न थालिएको हो। धेरै मन्दिरहरूमा आज पनि अग्नि धातुको प्रतीक गजुर माथि शिरमा राखेर जल धातुको प्रतीक गजुर अलि तलपट्टि राखेको पाइन्छ। काठमाडौँमा दुई तीनवटा मन्दिरमा मात्र जल धातुको प्रतीक मातृसत्तात्मक गजुर अहिले बाँकी छन्। गोलाकार, त्रिकोण, एक कोणमा उभिएको ठाडो इँटा आकारको चतुर्भुज, पानीको थोपा जस्तो वा पानको पत्ता जस्तो आकार स्त्री चिन्हहरू मानिन्छन् भने वर्ग आकार चतुर्भुज, आयताकार चतुर्भुज वा सिलिन्डर आकारको गोलो लाम्चो आकार पुरुष चिन्हहरू मानिन्छन्। देवीका वा तान्त्रिक मन्दिरहरूमा प्रवेशद्वारमा दुवैतिर राखिने दुई त्रिकोणे झण्डा मातृसत्ताका प्रतीक हुन्। दायाँपट्टिको झण्डामा सूर्य चिन्ह अङ्कित हुन्छ, देब्रेतिर चन्द्र चिन्ह अङ्कित भएको पाइन्छ। यिनै दुई झण्डालाई मिलाएर नेपालको हालको झण्डा बनेको हो। यस अर्थमा विश्वमा नेपाल मात्र यस्तो देश छ जसको झण्डा मातृसत्तात्मक छ। विश्वका अरू सबै देशका झण्डा चतुर्भुज आकारका छन्। मातृसत्ताको बाँकी रहेको प्रतीक यो नेपालको झण्डालाई चिरकालसम्म जोगाउनुपर्छ। नेपालमा अहिले गणतन्त्रात्मक राज्य व्यवस्था छ। राजतन्त्र फर्काउनुपर्छ भन्नेहरू पनि यसै देशमा छन्। नेपालको झण्डा जस्तै नेपालको अलग खालको तान्त्रिक अर्थात् मातृसत्तात्मक छवि बनाउने हो र इतिहासलाई न्याय गर्ने हो भने यहाँ त भुलो अजिमा अर्थात् नरदेवीकी छोरी मानिने कुमारीलाई राज्यसत्ताको बागडोर दिइनुपर्छ अर्थात् राष्ट्र प्रमुख बनाइनुपर्छ। अझ भनौँ कुमारीलाई नेपाल देशकी अजिमा बनाउनुपर्छ। यसरी लैङ्गिक न्यायको सुरुवात अहिले पनि गर्न सकिन्छ। त्यसो भयो भने नेपालको खास मातृसत्तात्मक पहिचानलाई पुनर्स्थापित गर्न सकिन्छ। बच्चा जन्माउने क्रिया एक तन्त्र, जन्माउने आमा देवी हुन् भने योनि एक पवित्र यन्त्र।